ल्याइदिन्छु।
बच्चाको लागि माया लाग्छ।
होइन, त्यो हामीलाई पनि त्यही माया लागेर त हामी मैले भाइलाई चिनेँ, भाइले अब तपाईँ चिनेको छ, त्यसरी नै त हामी पनि आउने हो नि त होइन।
हेलो नमस्ते सबैलाई, कस्तो हुन्छ तपाईँहरू? आए सबैजना सन्चै अनि आरामै हुन्छ होला। फेरि नयाँ भिडियो नयाँ भ्लग लिएर आएको छु। आज चाहिँ म कहाँ जाँदैछु भने तासी खेल जाँदैछु। त्यो चाहिँ ललितपुरमा पर्दछ। अनि त्यहाँ चाहिँ किन जान्ला भने हाम्रो दिदीको चाहिँ आज होइन अस्ति बर्थडे थियो। अनि दिदीले चाहिँ डोनेसन गर्छु भन्नुभएको थियो क्या। अनि त्यो डोनेसनको लागि चाहिँ त्यहाँ चाहिँ एउटा आमा हुनुहुन्छ। त्यो आमा चाहिँ जस त्यो मासु पसलमा काम गर्नुहुन्छ र फुड त्यो स्ट्रिट डगहरूलाई चाहिँ उहाँले खानाहरू वितरण गर्नुहुँदो रहेछ क्या। त्यही भएर हामी पनि त्यहाँ जान्छौँ, हल्का फुल्का सक्ने जति सहयोग गर्छौँ। त्यही भएर भिडियोमा अन्तिमसम्म बसेर हेर्नु होला, कस्तो हुनेछ के हुनेछ म सबै देखाउने छु है त गाइजहरू। ल गाइजहरू, फाइनली म चाहिँ घरबाट निस्किसकेँ है। अनि दिदीहरू चाहिँ उताबाट जानुभएछ। अनि म चाहिँ अब डाइरेक्ट जडीबुटी भेट भन्नुभयो, अब डाइरेक्ट जडीबुटीमा गएर भेट्नेछु दिदीलाई। जस रिसाइरहनु भएको थियो ढिलो भयो भनेर। अब कहिलेकाहीँ ढिलो हुन्छ, के गर्नु, चाँडो निस्किन खोज्यो, एक घरि माइक बिर्सिन्छ, घरि ब्याट्री बिर्सिन्छ, घरि के बिर्सिन्छ, घरि के बिर्सिन्छ, वाक्क के भ्लगको लागि नि घरि यसरी भर्खर सिक्दै हिँड्छन् बाटोमा, दिमाग खराब के, बाटै छोड्दैन यार, वाल्ल परेर हेरेर बस्छन् यार सुँगुरहरू। ल अब म चाहिँ डाइरेक्ट दिदीहरूसँग भेट्छु अनि तपाईँहरूसँग कुरा गर्छु है त। ल ठ्याक्कै म चाहिँ अहिले जडीबुटी चोक आइपुगेँ है। अब यता साइड लाएर दिदीलाई फोन गर्नु पऱ्यो है, दिदी कता छ, फेरि उता छिरायो भने फस्छ क्या, त्यही भएर एकछिन यता रोकौँ होइन। अनि कता हुनुहुन्छ दिदी अनि फोन गरौँ है त। ठ्याक्कै यहाँबाट युटर्न गर्नु दिने हो कि नदिने हो यहाँ क्याडक्सले, हेरेर बस्छ सुँगुर मुला हेरेर बस्तिर भने कस्तो। हेलो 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 दिदी त्यहाँ छ, जाउँ जाउँ। दिदी र म त फेरि उता जाने हो भात खान उता है, छुट्टी हो नि तपाईँको? अँ त्यो टिका भैरवबाट नि माथि, टिका भैरव भन्दा नि माथि टाढा छ।
त्यही भएर त त्यति बेला यता लिएर आएको ऊ यतैबाट जान्छ।
हामी उता जाने, खाना खाने, घुम्न जाने हामी त। के जाने हो? लभली ठाउँ हो, लभली हो।
ऊ बिजनेसम्यान हो।
जाउँ।
ऊ भाइ आउँदैछ।
ए ल गाइजहरू, हामी चाहिँ सबैजना भेट भयौँ है। अनि अगाडि चाहिँ दिदी हुनुहुन्थ्यो, दिदी र भेना, अनि पछाडि चाहिँ हाम्रो यहाँ साथीहरू हुनुहुन्छ दुईजना। अब जान्छौँ हामी सरासर। के हो आज शनिबार नै जाम छ त। ल गाइजहरू, हामी चाहिँ आइपुग्यो जस्तो लाग्यो है। अनि अब यतै हो अरे। अनि उहाँ चाहिँ एउटा आमा हुनुहुन्छ, अनि जे होस् मासु पसलमा काम गर्नुहुन्छ अरे क्या। अनि जे होस् बेलुका बेलुका त्यही स्ट्रिट डगहरूलाई चाहिँ उहाँले खाना बाँड्नुहुन्छ अरे क्या।
अनि उ त्यो हाम्रो अगाडि दिदीको चाहिँ बर्थडे थियो अस्ति नै, अनि हाम्रो टेडी थियो क्या, अनि टेडी पनि आजकै दिन त्यो भएको हो क्या, जस त्यस्तै भनौँ न। अनि त्यही भएर त्यही दिन पारेर चाहिँ हामी केही सामानहरू सक्ने जति सहयोग गर्न आएको हो है। त्यस्तो त्यो कन्टेन्ट भ्युजको लागि होइन, तपाईँहरू पनि सक्नुहुन्छ उहाँलाई आएर सहयोग गर्न, जस किनकि सहयोग गर्दा नै राम्रो हुन्छ, एकअर्काले सहयोग गरेर राम्रो हुँदै आयो भने चाहिँ हो होइन। उहाँ चाहिँ यहीँको मासु पसलमा काम गर्नुहुन्छ अरे सायद। ल अब के के हुन्छ कस्तो हुन्छ म तपाईँलाई देखाउने छु,
अलिकति उयो पछाडि
हेर्नु है त। लु गाइज, हामी चाहिँ अलि अगाडि आएको यहाँ सामान किन्नलाई। जस हामीले चाहिँ सामान नै किनेर दिने कुरा आयो। अब हेरौँ सामान चाहिँ कहाँ पाउँछ, सामान हेर्छु खोजौँ।
यहाँको मान्छे भातै खाँदैन,
उहाँले चाहिँ यहाँ आमालाई लिएर आउनुभएछ है।
कता उतै जाने होला नि त अब भनेको भएर है। बेलुका चाहिँ बाहिरको कुकुरहरूलाई खुवाउनुहुन्छ?
दक्षिणकाली लगनखेलतिरै जान्छु नि म।
यो चाहिँ आमालाई ल है उ गरेर गर्नु तपाईँ ल, पछि फेरि आउँछु नि, अस्तिदेखि आउँछु।
बेलुका कतिवटालाई खुवाउनुहुन्छ आमा?
बेलुका 10 बजी 11 बजी जान्छु, अनि खुवाउँदै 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 जान्छु क्या। अनि फर्किँदाखेरि 1-2 बज्छ क्या।
फेरि यहाँ त त्यति चामल नि नपाउँदो रहेछ, अब हामी आउँदाखेरि उतैबाट ल्याइदिन्छु।
किनकि बच्चाहरू माया लाग्छ कि बच्चाको लागि माया लाग्छ।
होइन, त्यो हामीलाई पनि त्यही माया लागेर त हामी मैले भाइलाई चिनेँ, भाइले अब तपाईँ चिनेको छ, त्यसरी नै त हामी पनि आउने हो नि त होइन। त्यही भएर
बिचरा खानु पाएन होला भनेर कति चिन्ता लाग्छ।
त्यही हाम्रो पनि त्यस्तै एकचोटि पालिसकेको कुकुरलाई थाहा हुन्छ क्या फेरि त्यस्तो उ गरेर।
बिचरा फेरि रुँगेर बसिरहन्छ पानी परेको बेला पनि।
ए त्यस्तै हो, त्यही भएर म भेटेरै उ गर्छु भनेर पछि आउँछु अब फेरि। अहिले यहाँ चामलहरू पनि नपाउँदो रहेछ, हामी खोज्दा खोज्दा गरिकन बल्ल बल्ल ल्याएको।
यहाँ पाउँदैन।
अब आउँदाखेरि उतैबाट नै लिएर आउँछु ल। नरौँ नरौँ, केही छैन बाटो अहिले कुकुर
अनि तपाईँहरूले फोन गर्दा भर्खर म आएको थिएँ क्या। अनि
त्यही हामी पसलमा ऊ सामान गर्नु
हिरो बसिरहेको
ल गाइजहरू यहाँ हेर्न हिरोहरू आमाले राख्नुभएको है यहाँ।
बाबुआमा पसलमा गएको, अनि मैले उसले त्यही लिएर जाउँ भनेको नि, हामी चिनिरहेको नि त।
अर्कोले क्या हेरेर रहेछ, आमाले राख्नुभएको यो चाहिँ।
अनि पछि भयो भने हामीलाई सहयोग ऊ अहिले हामी उसलाई कुर्ने आधी घन्टा त्यहाँ कुरेर बसेको, उसलाई बिचरा यहाँ
तपाईँहरू पनि गाइज प्लिज गाइज सपोर्ट गर्नु होला है, उहाँलाई आउनु। तपाईँले देखिहाल्नु
दिदीहरू त उहाँ मेरो यता।
आउने भने छ
ठाउँ देखिहाल्नु तपाईँले। तपाईँहरू पनि आएर जति सक्दो सहयोग गर्नु होला
धेरै धेरै धन्यवाद हजुरहरूलाई होइन।
ल हजुर हजुर, आउँछु नि, फेरि आउँछ हामी, फेरि आउँछु।
होइन, सक्दो सहयोग गर्नु, एकअर्कालाई सहयोग गर्नु पनि ठुलो कुरा हो है।
त्यो अहिले चिन्नलाई मात्रै आएको। अब हामी मैले खासै त्यस्तो कुकुरहरूलाई चाहिँ घरमै खुवाउँछु नि त खानाहरू, अनि फेरि उसले यस्तो छ आमा छ, अरूभन्दा यता एकदम चाहिरहेछ भनेर भनेको भएर।
हजुर। अनि एक कुकुर मात्रै होइन हौ, बिरालो पनि आउँछ खानुलाई।
ए हो, कहाँ
मैले चाहिँ भने दिने ठाउँमा जानेको सहयोग गइरहेको किन गर्नु त?
पछि
यहाँ अब आएको छैन, यहाँ पनि त मान्छेले हेर्नु न, हेर्नु त। यो र यो कुकुरलाई भयो होइन, यो दुइटा, यो चाहिँ तपाईँको है,
कस्तो राम्रो रहेछ नि त, उता हेर बिरालो।
यो चाहिँ आमालाई है, तपाईँ खाना आमा
यो तपाईँको।
हजुर हजुर, ऊ उसले नदिनु, यो पनि उसले दिएको।
दाईको तर्फबाट
हस्, धन्यवाद हजुर।
ल ल ल, तपाईँले त्यो सेवा गरेको नै हाम्रो उसलाई हो नि त, त्यही भएर है।
धेरै राम्रो काम गर्नुभएको छ है आमा। हामी पनि
अस्ति पानी परी परी पनि छाता ओढेर गएको, बच्चाहरू पानीमा भिजी भिजी पनि बसिरहेको छ मन्दिरमा।
ए
अनि ठ्याक्कै फेरि एकजना त एक ठाउँमा त दक्षिणकाली मन्दिरमा दिनभरि बिहानभरि लुक्छ एउटा।
भाइले अरू कुरा गर्दैन, तपाईँको कुरा चाहिँ धेरै गर्नुहुन्छ उसले। यता यस्तो छ, यसरी बिचरा मासु पसलमा काम गरेर अब पैसा लिनुहुन्न, मासु लिएर आउनुहुन्छ, त्यही मासु खुवाउँदै आउनुहुन्छ। दिदी त्यहाँ जाउँ न जाउँ भने फेरि हाम्रो नजिक छैन नि त, हाम्रो उहाँ मेडिकल उता जोरपाटी साइडबाट आउनुपर्छ, अनि कामले गर्दा नभ्याउने। अनि बाबुसँग अस्ति कुरा भएर अनि पछि आज चाहिँ जाऊँ ल भनेर भन्यो, उसँग सल्लाह गरेर अनि आएको नि।
अनि त्यो दक्षिणकालीको मन्दिरको यतापट्टि क्या मान्छे देख्ने बित्तिकै कति चारवटा बच्चा छ त्यहाँ, बिहानदेखि लुकेको लुकेको गर्छ। जब म अनि बेलुका सुनसान भएपछि क्या त्यो बच्चाहरू पर्खाइ नागी नागी खान आउँछ क्या। म आउने बेलामा त्यहाँ छ 6-7वटा।
ए टन्नै छ कुकुर त?
अनि बाटोदेखि खुवाउँदै खुवाउँदै जान्छु क्या। अनि गन्यो भने 50-60वटा छ बच्चाहरू।
ए है, त्यही भएर कुकुरहरू पनि टन्नै हुन्छ, खुवाउने मान्छेहरू हुँदैन, त्यही जसले खुवाउँछ त्यसलाई त माया गर्छ नि।
अनि त्यो मासु पसलमा 2-3 किलो मासु दिन्छ। अनि त्यो बच्चाहरूलाई त्यो 2-3 किलो मासुले कति पुऱ्याउनु।
अँ पुऱ्याउने हो नि है।
अनि कोही बेला चामल सिद्धिरहेको हुन्छ, कोही बेला मासु पुग्दैन। अनि त्यो मासु र चामल नपुग्दाखेरि कोही कोही बेला त जाँदिनँ क्या, एकदम निराश लाग्छ, म खाना नखाइ सुत्छु म त।
ए त्यस्तो गर्नु हुँदैन। अब त्यो भाइहरू चिनेको छ, भाइबाट हामी चिनेको छ, हामीबाट अरू चिन्छ नि, त्यस्तै हुन्छ, हेल्प त गरिहाल्छ नि होइन। त्यही भएर अस्ति भाइले कुरा गरेर आउनु पाएँ, त्यो आउँछु अब हामी बेला बेलामा, चिनिहाल्यो देखिहाल्यो।
ल, यो चाहिँ तपाईँलाई लिएर आइदिएको, पछि फेरि पसल पनि फेरि खासै नरहेछ कि यहाँ त।
ऊ मासुतिर जानुपर्छ।
यता चाहिँ किचनहरू।
अन्त के भएर तपाईँहरू आउनुभयो? एकचोटि मलाई कल गर्नुहोस्, म आउनुहोस् है। के कोही बेला त होइन, म काममा
उसले
नम्बर गरिदिनु।
हुन्छु।
नम्बरहरू लिनुहुन्छ नि ल।
ल गाइजहरू, म पनि तपाईँहरूलाई यहाँ नम्बर हालिदिन्छु, प्लिज यहाँ आउनु होला, यसो सहयोग गर्नु होला, नम्बर राखिदिन्छु है त।
अब काममा जानुपर्छ। ए हुन्छ, अब यहीँबाटै खुवाउँदै गर्नु अनि पछि फेरि शनिबार शनिबार चाहिँ छुट्टी।
शनिबार त छुट्टी छ।
हुन्छ, फेरि आउँछु नि।
ल गाइजहरू, हामीले त सहयोग गरौँ है, तपाईँहरू पनि सहयोग गर्नु। यो ईश्वर कोल्ड स्टोरमा काम गर्नुहुन्छ आमाले चाहिँ, ठ्याक्क यो कुन चोक भन्छ यसलाई, सातो बाटो चोक होला। तपाईँहरू पनि यहाँ आएर सहयोग गरिदिनु हुन अनुरोध गर्दछु गाइजहरूलाई, प्लिज। सेवा नै धर्म हो, तपाईँले सेवा गर्यो भने राम्रो हुनेछ। त्यही नै हो गाइजहरू। जाने
ल, यताबाट बाटो आएको ल।
ल गाइस, यति भन्दै आजलाई भिडियो यहीँ इन्ड गर्छु। फेरि नयाँ भिडियो नयाँ भ्लग लिएर आउनेछु। बाई बाई गाइस, जय नेपाल, लभ you guys.